सिमको ब्यालेन्स कसरी ट्रान्सफर गर्ने आफ्नो वालेटमा आजको हाम्रो साथीहरू टपिक रहेको छ। साथीहरू तपाईले चाहिँ आफ्नो टपअप गर्ने बेलामा आफ्नो वालेटबाट तपाईले चाहिँ अब ई सेवाबाट तपाई चाहिँ टपअप गर्नुहुन्छ, तपाई चाहिँ अथवा आफ्नो चाहिँ मोबाइल ब्याङ्किङबाट टपअप गर्दै हुनुहुन्छ, तपाईले चाहिँ सुरुमा तपाईले चाहिँ ध्यान दिनुहोला। अब तपाईहरु चाहिँ 200 को ठाउँमा तपाईले चाहिँ 2000 दिनुहुन्छ, तपाईले चाहिँ अब 20,000 गल्तीले मिस्टेकले तपाई चाहिँ राख्नुहुन्छ। अब यस्तो किसिमको तपाईहरु चाहिँ सक्दोसम्म गल्ती चाहिँ नगर्नुहोला साथीहरु। र गल्ती भए पनि हामीले चाहिँ अब यो टपअप गरेको पैसा तपाईको जुन ब्यालेन्स तपाईको चाहिँ सिममा ट्रान्सफर भएको छ धेरै 2000 3000, यसलाई चाहिँ कसरी हामीले चाहिँ आफ्नो वालेटमा लिने, यस्तो किसिमको मनमा जिज्ञासा धेरै साथीहरूको हुन्छ। अब तपाईहरुले चाहिँ गल्ती गर्नुहुन्छ अनि तपाईले चाहिँ युट्युबमा भिडियो खोज्नुहुन्छ, तपाईले चाहिँ सर्च गर्नुहुन्छ कसरी हामीले चाहिँ सिमको ब्यालेन्सलाई कसरी हामीले चाहिँ फेरिदेखि आफ्नो ई सेवा वालेटमा कसरी हामीले चाहिँ लग्ने आफ्नो ब्याङ्किङमा, मोबाइल ब्याङ्किङमा। र साथीहरू तपाईले चाहिँ आजको यस भिडियोमा तपाईहरुलाई चाहिँ यसै रिलेटेड म तपाईहरुलाई चाहिँ म भन्ने छु कसरी हामीले चाहिँ यो प्रब्लमलाई सोल्भ गर्न सकिन्छ। सक्दोसम्म साथीहरू तपाईले चाहिँ यो गल्ती नगर्नुहोला, एकदम ध्यानपूर्वक तपाईले चाहिँ ट्रान्सफर गर्नुहोला, टपअप गर्नुहोला आफ्नो सिममा, आफ्नो नम्बरमा। र साथीहरू यस्तो किसिमको अब मिस्टेक भयो भने हामीले यसलाई चाहिँ कसरी सुधार्ने, तपाईहरुलाई चाहिँ म तिन चारवटा म तपाईहरुलाई चाहिँ प्रोसेस म तपाईहरुलाई चाहिँ म बताइदिन्छु, तपाईहरुलाई चाहिँ त्यो प्रोसेस तपाईहरुले चाहिँ एप्लाई गर्नुहोला। र साथीहरू तपाईहरु नयाँ आउनु भएको छ भने मेरो युट्युब च्यानललाई एक लाइक गरिदिनु होला। साथीहरू तपाईहरुलाई चाहिँ म सब्स्क्राइब गर्न भन्दिनँ, तपाईहरुलाई चाहिँ यो भिडियो राम्रो लाग्यो अनि मात्रै तपाईहरु चाहिँ सब्स्क्राइब गर्नुहोला। साथीहरू एक लाइक गरिदिनु होला। र साथीहरू हामीले चाहिँ यस्तो किसिमको मिस्टेक गरिसके, अब मिस्टेक गरिसके अब तपाईले चाहिँ एनसिएल अथवा तपाईले चाहिँ एनटिसीमा तपाईले चाहिँ ब्यालेन्स तपाई चाहिँ टपअप गर्नुभयो, तपाईले चाहिँ धेरै टपअप गर्नुभयो 2000 3000 4000, र यसलाई चाहिँ हामीले कसरी वालेटमा लग्ने। अब तपाईले चाहिँ गर्नुपर्ने काम के रहेको छ, सक्दोसम्म साथीहरू तपाईले चाहिँ अब हाम्रो चाहिँ एनसिएल र एनटिसीको हामीले चाहिँ अब सक्दोसम्म हामीले चाहिँ काठमाडौँ जहाँ यसको मेन ब्रान्च छ एकपटक हामीले चाहिँ अफिसमा पनि सोध्नुपर्ने हुन्छ। अफिसमा सोध्यो भने केही न केही तपाईहरुलाई चाहिँ उहाँबाट अब तपाईको चाहिँ सोलुसन नै तपाईले चाहिँ भेट्नेछ। एकपटक तपाईले चाहिँ त्यहाँ तपाईले चाहिँ ट्राई गर्नुहोला। अब एनटिसीको अफिसमा तपाईले चाहिँ फोन गर्नुहोला एकपटक, अथवा तपाईले चाहिँ अब एनसिएलमा ट्रान्सफर गर्नुभएको छ भने एनसिएल अफिसमा तपाईले चाहिँ एकपटक ट्रान्सफर गर्नुहोला कि अब सर यस्तो किसिमको मैले चाहिँ गरेर ट्रान्सफर एकपटकै धेरै भइसकेको छ, एकैपटक धेरै भइसकेको छ। अब त्यो भयो तपाईको चाहिँ एक नम्बर तपाईको चाहिँ। अब अर्को तपाईको चाहिँ के रहेको छ, अब तपाईले चाहिँ अब डिलरसित अब पसल पसलमा आउँछ डिलरहरू, एनसिएलको मान्छेहरू आउँछ, एनटिसीको मान्छेहरू आउँछ डिलरमा। यदि तपाईहरू चाहिँ त्यो डिलरवालासित तपाईले चाहिँ कन्ट्याक्ट गर्नुभयो भने उहाँहरूलाई चाहिँ तपाईले चाहिँ अलिक सस्तो रेटमा तपाईले चाहिँ ट्रान्सफर गर्यो भने उहाँहरूले चाहिँ किन्न सक्छ। तपाईको चाहिँ रिचार्ज जुन तपाईको चाहिँ 1000 2000 3000 ट्रान्सफर भएको छ त्यो लिन सक्छ। अब तेस्रो साथीहरू के रहेको छ भने तपाईको चाहिँ धेरै ट्रान्सफर भइसकेको छ, तपाईले अब आफ्नो साथीभाइमा तपाईले चाहिँ अब मोबाइलबाट तपाईले चाहिँ ब्यालेन्स ट्रान्सफर गरिदिने र तपाई चाहिँ अब 100 ठाउँमा तपाई चाहिँ 110 रुपियाँ तपाई उहाँलाई चाहिँ ट्रान्सफर गरिदिनु र उहाँलाई तपाईले चाहिँ भन्नुहोला मलाई चाहिँ ई सेवा वालेट मलाई चाहिँ क्यासमा मलाई चाहिँ पठाइदिनु होला है, ब्याङ्किङ गरिदिनु होला। यस्तो किसिमको हामीले चाहिँ यो प्रब्लमलाई सोल्भ गर्न सकिन्छ। र गाउँतिर छ भने गाउँको मान्छेले पनि तपाईले चाहिँ भन्न सक्नुहुनेछ कि मलाई चाहिँ यति यति गर्दा मेरो चाहिँ मिस्टेक भयो, अब तपाईले चाहिँ अब लिनु होला र मलाई चाहिँ अब म तपाईँको लागि चाहिँ 100 ठाउँमा मलाई तपाईँले चाहिँ 105 110 म ब्यालेन्स ट्रान्सफर गरिदिन्छु, तपाईँले उताबाट मलाई चाहिँ 100 रुपियाँ तपाईँले चाहिँ ट्रान्सफर गरिदिनु। अब तपाईँले चाहिँ मिस्टेक गर्नुभयो भने तपाईँले चाहिँ घाटा लगाएर तपाईँले चाहिँ काम गर्नुपर्ने हुन्छ। र साथीहरू सक्दोसम्म तपाईँको चाहिँ यस्तो किसिमको प्रब्लम नआओस्, सक्दोसम्म तपाईँले चाहिँ ध्यानपूर्वक दिएर ट्रान्सफर गर्नुहोला, टपअप गर्नुहोला। र साथीहरू यसको तपाईँको चाहिँ यही विकल्प रहेको छ, अरू तपाईँको चाहिँ कुनै पनि विकल्प छैन। तपाईँले चाहिँ आफैसित तपाईँले चाहिँ गर्न सक्नुहुन्न र तपाईँले चाहिँ एकपटक तपाईँ चाहिँ अफिसमा तपाईँले चाहिँ कल गर्नुपर्ने हुन्छ, कन्ट्याक्ट गर्नुपर्ने हुन्छ। तपाईँले चाहिँ अब केही सक्दोसम्म तपाईँले चाहिँ अब सहयोग उताबाट आउन सक्छ। र तपाईँले चाहिँ युट्युबमा जति पनि तपाईँ चाहिँ भिडियो हेर्नुहुन्छ कुनै पनि युट्युबरको सबैले यस्तै किसिमको जानकारी भनेको छ। र साथीहरू तपाईँले चाहिँ यो भिडियो कस्तो लाग्यो तपाईँले चाहिँ एक लाइक गरिदिनु होला र च्यानलमा नयाँ आउनुभएको छ भने सब्सक्राइब गरिदिनु होला। साथीहरू मैले चाहिँ डेली यस्तै किसिमको भिडियोहरू मैले चाहिँ आफ्नो युट्युब च्यानलमा ल्याइरहेको छु। हस्त धन्यवाद।